जुन किसिमको एउटा अत्याधिक जागृत अभियान विशेषतः संगीतको क्षेत्रमा, संगीतको श्रव्य दृश्य क्षेत्रमा अथवा हामीले जान्ने बुझ्ने भोकाबुलरीका आधारमा जसलाई हामीले म्युजिक भिडियो भनेर बुझ्ने गर्दछौँ, म्युजिक भिडियोको फ्रन्टमा, म्युजिक भिडियोको चाहिँ धरातलमा, म्युजिक भिडियोको चाहिँ प्लेटफर्ममा जुन रूपले यसका गतिविधिहरू तीव्रताका साथ अगाडि बढेको छ, त्यसले हाम्रो उद्योगलाई जीवित राखेको छ। यसका लागि म्युजिक भिडियो इन्डस्ट्रीप्रति समर्पित भएर लागिरहनु भएको तमाम मूर्धन्य प्रतिभाशाली व्यक्तिहरूलाई सम्पूर्ण मनोरञ्जन उद्योगको तर्फबाट हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने नै हुन्छ। विशेषतः नेपालको सङ्गीतको क्षेत्र, त्यसमा पनि लोक संस्कृति र लोक भाकाको बढी प्रभाव कायम रहेका क्षेत्रहरूको बारेमा यसभन्दा अगाडि पनि मैले धेरैचोटि टिप्पणी गर्ने अवसर पाएको छु। नेपाल वास्तवमा आफ्नो आइडेन्टिटी, आफ्नो पहिचानलाई विश्वभरि चिनाउनका लागि हामीसँग रहेको सामर्थ्यवान विषय प्रसङ्गहरूमध्ये एउटा असाध्य प्रभावकारी विषय केही छ भनेदेखि त्यो हो सङ्गीत। सङ्गीत, नेपाली सङ्गीत, नेपाली सङ्गीतका धुनहरू, नेपाली वाद्ययन्त्रहरू, ती वाद्ययन्त्रका आधारमा गुन्जिने सङ्गीतका विविध तरङ्गहरू, यावत चिजहरू ती निर्यात योग्य वस्तुहरू हुन्। हामीले फलामे छड वा वाइवाई चाउचाउलाई निर्यात गरेर नेपाललाई कहिले पनि विश्व सामु चिनाउन सक्दैनौँ। नेपालको संस्कृति, सङ्गीत र साहित्यलाई निर्यात गर्न सकेको खण्डमा विश्वको रङ्गमञ्चमा नेपालको आफ्नै किसिमको स्थान हुन्थ्यो। दुर्भाग्यको कुरा, जुन कुरामा हामी असाध्य बलियो छौँ, जुन कुरा हाम्रो सामर्थ्य सिद्ध हुन सक्छ, त्यस कुरालाई अगाडि बढाउनका लागि, त्यसलाई आवश्यक मलजल गर्नका लागि, त्यसलाई एक किसिमको प्रेरणादायी वातावरण मार्फत अगाडि बढाउनका लागि जस्तो किसिमका भूमिकाहरू खेलिनुपर्ने थियो, त्यो भूमिका खेल्न नसकेको मात्रै हो। तसर्थ प्रत्येक चिजको प्रारम्भ लोक आधारमै हुने गर्दछ। तिनै लोक आधारहरू गएर प्रकारान्तरमा शास्त्रीयमा रूपान्तरित हुने हो। आज हामीले लोकगायन भनेर सुन्ने गरेका गीतहरू सयौँ डेढ सयौँ वर्षपछि शास्त्रीय बन्न जानेछ। कुनै पनि चिज त्यसको ओरिजिनल फर्म्याटबाट आवश्यकीय मात्रामा मच्योर्ड भएर गएपछि त्यसले क्लासिकल रूप धारण गर्ने हो। जुन कुरो आफूलाई अझ चाहिँ अगाडि बढाउने स्कोप राखेर अगाडि बढेको हुन्छ, ती कुराहरू प्रगतिशील हुन्छन्। तिनै प्रगतिशील कुराहरूको आधारमा राष्ट्रको पहिचान बलियोसँग स्थापित हुन जान्छ र त्यसरी राष्ट्रको पहिचानलाई बलियो बनाउन सक्ने हामीसँग एउटा असाध्य भरपर्दो माध्यम छ, त्यो हो नेपालको सङ्गीत। तसर्थ नेपालको सङ्गीत क्षेत्रमा क्रियाशील विविध किसिमका सङ्गीतका क्षेत्रमा क्रियाशील शास्त्रीय हुन्, लोक हुन्, रक, पप, सुगम सङ्गीत, जुनसुकै क्षेत्रमा क्रियाशील व्यक्तिहरूलाई पनि म विशेष श्रद्धाका साथ हेर्ने गर्दछु। उहाँहरूका वचनहरूलाई असाध्य गम्भीरताका साथ लिने गर्दछु र उहाँहरूका सिर्जनालाई असाध्य गम्भीरताका साथ श्रवण गर्ने गर्दछु। किनभनेदेखि मेरा लागि ती असाध्य शाश्वत सत्य बोकेका आफ्नो राष्ट्रको पहिचानसँग असाध्य निकट सम्बन्ध राखेका तथ्यगत प्रसङ्गहरू हुन्। यही क्रममा यो गाना यहाँ जो आज विमोचित हुन गइरहेको छ, त्यसको धुन सुन्ने मैले अवसर पाएँ। म यसै पनि कुनै न कुनै किसिमको धुनबाट रमाइरहने मान्छे, एउटा कलाकारको नाताले गर्दा यस धुनले म भित्र एक प्रकारको अन्तरङ्ग भावनालाई झन बलियोसँग तरङ्गित गर्ने सामर्थ्य राख्दो रहेछ। भनेपछि सङ्गीत सुन्दर रहेछ। त्यस पश्चात मैले यो गानामा जुन अभिनय गर्ने अवसर बस्नेतजीले मलाई दिनुभएको छ, त्यसलाई नकार्न सकिनँ। म खुसी साथ यसमा संलग्न भएँ र आफूले जानेको कला मार्फत सङ्गीतको क्षेत्रलाई सकेसम्म एउटा मात्र इँटा भए पनि थप्ने कार्यमा आफूलाई संलग्न राख्छु भन्ने अठोट गरेका कारणले गर्दाखेरि म यो म्युजिक भिडियोमा संलग्न रहेको हुँ। यो म्युजिक भिडियोको जहाँ पनि प्रदर्शन होला, जुनसुकै माध्यमबाट प्रदर्शन होला, यसले आकांक्षा राखे बमोजिमको सफलताहरू यसले प्राप्त गर्न सकोस्। किनभनेदेखि यो एकदमै सिन्सियर सत्य भावनामा आधारित छ। सन्दीपजी र सन्दीपजीको पिताजीको बिचको सम्बन्धलाई यसले धेरै हदसम्म बोल्न खोजेको छ, धेरै हदसम्म अभिव्यक्त गर्न खोजेको छ। त यसरी आफ्नो माताश्री, आफ्नो पिताश्रीप्रति समर्पित शब्दहरू सधैँभरि अमर हुन्छन् नै। त्यही अमरत्व यसले पनि प्राप्त गर्न सकोस् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
यो लाइनमा, स्ट्रेट लाइनमा त्यसमा आउनु पऱ्यो।